छ टिका टिप्‍पणी सोमा। तपाईँ अहिले हेर्दै हुनुहुन्छ टिका टिप्‍पणी, एक यस्तो सो जहाँ हामी नेपाली चलचित्र र सङ्गीत उद्योगका विषयमा गहिरो टिका टिप्‍पणी र विश्लेषण गर्नेछौँ। नेपाली कला क्षेत्रमा पछिल्लो समय निकै परिवर्तन आएको छ। नयाँ पुस्ताका कलाकारहरू, निर्देशक र सङ्गीतकारहरूले नयाँ प्रयोगहरू गर्दैछन्। यसै क्रममा हामी प्रत्येक हप्ता मनपर्ने गीत, म्युजिक भिडियो, चलचित्र र कलाकारहरूको काममाथि निष्पक्ष समीक्षा प्रस्तुत गर्नेछौँ। टिका टिप्पणीमा हामी केवल समीक्षा मात्र होइन, सुधारका सुझाव, दर्शकको प्रतिक्रिया, उद्योगका नयाँ ट्रेन्डको पनि कुराकानी गर्नेछौँ। हाम्रो उद्देश्य स्पष्ट छ, नेपाली फिल्म र सङ्गीत उद्योगलाई सकारात्मक आलोचना र निर्माणात्मक सुझाव मार्फत अघि बढाउने। यदि तपाईँलाई पनि कुनै गीत, चलचित्र वा कलाकारको बारेमा टिका टिप्‍पणी गर्न मन छ भने हामीलाई कमेन्टमा लेख्न सक्नुहुनेछ। तपाईँको विचारले नै हाम्रो सोलाई अझ सशक्त बनाउँछ। दर्शकबिन, केही हप्ता अघि प्रदर्शनमा आएका तीन फिल्महरू बलिदान, माइती घर र हरिबहादुरको जुत्ता अझै पनि देशका विभिन्न हलहरूमा प्रदर्शन भइरहेका छन्। यी सबै फिल्मप्रति दर्शकको चासो राम्रो देखिएको छ, तर अपेक्षित सफलता भने प्राप्त हुन सकेको छैन। आउनुहोस् यो विषयमा रहेर कुराकानी गरौँ। आउनुहोस् हामी चलचित्र बलिदानको बारेमा चर्चा गरौँ। यस वर्षको फुलपातीको अवसरमा प्रदर्शनमा आएको बहुप्रतीक्षित नेपाली चलचित्र बलिदानले प्रदर्शनको पहिलो हप्तामै राम्रो चर्चा कमाएको थियो, तर व्यावसायिक हिसाबले भने फिल्मले निर्माताले सोचे जस्तो ठूलो नाफा कमाउन भने सकेन। फिल्मले काठमाडौँ उपत्यका तथा मुख्य सहरका मल र सिनेमा हलहरूमा मध्यम स्तरको ओपनिङ पाएको थियो। दर्शकबिन, फिल्म बलिदानको कथा देश, समाज र युवाको बलिदानको भावना वरिपरि केन्द्रित छ। फिल्ममा देखाएको देशभक्तिपूर्ण विषयवस्तु, प्रभावशाली अभिनय र सशक्त संवादहरूले दर्शकबाट प्रशंसा बटुल्दै आएका छन्। तर केही समीक्षक र दर्शकहरूले फिल्मको गति ढिलाइ भएको, प्राविधिक पक्षमा सुधार गर्नुपर्ने टिका टिप्‍पणी समेत गरेका छन्। फिल्मका मुख्य कलाकारको अभिनय र निर्देशकको प्रयासलाई भने दर्शकले सकारात्मक रूपमा लिएका छन्। विशेष गरी भावनात्मक दृश्यहरू र पारिवारिक सन्देशले धेरैलाई छोएको बताएको छ। त्यसैगरी फिल्म हरिबहादुरको जुत्ताले राम्रो व्यापार गर्दै लगानी सुरक्षित गर्न सफल भएको छ। हालै प्रदर्शनमा आएको हास्य सामाजिक शैलीको नेपाली फिल्म हरिबहादुरको जुत्ताले छोटो समयमा नै राम्रो व्यापार गर्न सफल भएको छ। दर्शक माझ सकारात्मक प्रतिक्रिया पाउँदै गएको यो फिल्मले आफ्नो लगानी सुरक्षित गरेको निर्माण पक्षले जनाएका छन्। फिल्मले पहिलो हप्तादेखि नै सहरदेखि गाउँसम्म दर्शक तान्न सफल भएका थिए। हलमा दर्शकको उपस्थिति उत्साहजनक देखिएको थियो। विशेष गरी पारिवारिक र हास्य फिल्म मन पराउने दर्शकहरूको दौडधुप उल्लेखनीय रहेको बताएको छ। निर्देशकका काम र कलाकारहरूको सशक्त अभिनय, रमाइला संवाद र सामाजिक सन्देश मिसिएको कथाले फिल्मलाई सबै उमेरका दर्शकहरूले मन पराएका छन्। विशेष गरी हरिबहादुरको जुत्ताको हास्य प्रस्तुति र यथार्थपरक शैलीले मनोरञ्जनसँगै सन्देश पनि दिएको छ। फिल्म समीक्षकहरूले पनि यसलाई मनोरञ्जन र सन्देशको राम्रो मिश्रण भएको नेपाली फिल्मको रूपमा व्याख्या गरेका छन्। समग्रमा फिल्म हरिबहादुरको जुत्ताले छोटो समयमा नै राम्रो व्यापारिक सफलता प्राप्त गर्दै दर्शकको मन जित्न सफल भएको छ। त्यसैगरी अब हामी कुरा गर्नेछौँ चलचित्र माइती घरको। दर्शकबिन, यस वर्षको फुलपातीको अवसरमा प्रदर्शनमा आएको पारिवारिक सामाजिक फिल्म माइती घरले समेत दर्शकको मन जित्दै राम्रो व्यापार गर्न सफल भएको छ। फिल्म प्रदर्शनको पहिलो हप्तामा नै उत्साहजनक ओपनिङ पाएको थियो। काठमाडौँ, पोखरा, धरान, बुटोल लगायतका मुख्य सहरहरूमा दर्शकको उपस्थिति उल्लेखनीय। पारिवारिक विषयवस्तु र भावनात्मक कथावस्तुले विभिन्न उमेरका दर्शकलाई आकर्षित गरेको बताइन्छ। माइती घरको कथा पारिवारिक सम्बन्ध, माया, समाज र मानवीय मूल्यहरूमा आधारित रहेको छ। दर्शकहरूले फिल्मको कथा, सङ्गीत र कलाकारको अभिनयलाई निकै मन पराएका छन्। समीक्षकहरूले पनि यसलाई भावनात्मक रूपमा बलियो र सन्देशपूर्ण फिल्मको रूपमा मूल्याङ्कन गरेका छन्। निर्माण पक्षका अनुसार हामीले दर्शकको साथ र माया राम्रो पाइरहेका छौँ। फिल्मले छोटो समयमा राम्रो व्यापार गरेको छ र लगानी पनि सुरक्षित हुने सङ्केत देखिएको छ। फुलपातीमा अन्य फिल्महरूसँगै रिलिज भए पनि माइतीघरले स्वतन्त्र दर्शक वर्ग बनाउन सफल भएको छ। दर्शकबिन, त्यसै गरी आजबाट प्रदर्शनमा आएको चलचित्र जेरी अन टपले पनि दर्शकको राम्रो साथ पाउने देखिएको छ। पहिलो दिनमा नै ओपनिङ निकै नै उत्कृष्ट भएको कारण निर्माण पक्ष पनि दङ्ग देखिएका छन्। उसो त चलचित्र जेरी अन टप निकै नै प्रतीक्षित फिल्मका रूपमा मानिएको थियो। समीक्षकहरूले ट्रेलर र गीत हेरेर अनमोल केसीको करियरको नै निकै नै उत्कृष्ट चलचित्र रहेको समेत समीक्षा गरिसकेका छन्। विशेष गरी नायिका आँचल शर्मा र जसिता गुरुङको अभिनयको पनि चर्चा परिचर्चा भइरहेको छ। असोज 31 यानि कि आजबाट प्रदर्शनमा आएको चलचित्रले दर्शकको राम्रो माया र साथ पाउने देखिएको छ। उसो त अनमोल केसीले समेत हिजो आफैले अनुमान लगाउँदै 100 दिनको अपेक्षा समेत गरेको उनले बताएको थियो। अब चलचित्रले 100 दिन मनाउँछ या मनाउँदैन त्यो भने हेर्न बाँकी नै छ। तर आजको ओपनिङ हेर्दा भने चलचित्रले पक्कै पनि राम्रो व्यापार गर्ने, लगानी सुरक्षित गर्ने भने देखिएको छ। अनमोल केसी, नायिका आँचल शर्मा, जसिता गुरुङ पनि निकै नै दङ्ग छन्। दङ्गका साथ हलहरूमा दर्शकसँग साक्षात्कार गर्ने कार्यक्रममा उपस्थिति जनाइरहेका छन्। चलचित्र जेरी अन टपले राम्रो व्यापार गर्नेछ भन्ने कुरामा फिल्मकर्मी त विश्वस्त छन् नै, त्यति मात्र नभएर फिल्मका निर्माण टिम समेत ढुक्क र दङ्ग देखिएका छन्। दर्शकबिन, यति बेला चलचित्र जेरी अन टपलाई निकै नै प्रतीक्षा गरिरहेका छन् सबैले। चलचित्र कस्तो होला, के होला भन्ने खालको जिज्ञासा सबैमा देखिएको छ। यही क्रममा चलचित्रको प्रमोसनमा भने अनमोल केसीलाई बिरलै देखेको पाइन्छ। चलचित्रको प्रेस मिट, ट्रेलर रिलिज कार्यक्रम कुनै पनि कार्यक्रममा अनमोल केसीलाई नदेखेपछि उनका फ्यानहरूले उनलाई खोजिरहेको देख्न सकिन्छ। यही क्रममा अनमोल केसी बिरामी भएको सन्देश समेत लिएर उनका बुवा भुवन केसी नै प्रेस मिटमा उपस्थित भएका थिए। अनमोल केसी बिरामी भएको कुराले सारा फिल्मकर्मीलाई नै निराशजनक तुलाएको थियो। फिल्मकर्मीलाई मात्र नभएर उनका फ्यानहरूलाई समेत उक्त कुराले निराश बनाएको थियो। तर हिजो भने चलचित्रको प्रेस मिटमा अनमोल केसी आफै नै उपस्थिति भएका थिए। अनमोल केसीले फिल्मका लागि समय नदिएको भन्दै प्रश्नहरू आउँदै गर्दा अनमोल केसी बिरामी छ भन्ने सन्देश त लिएर आएको थियो, तर फिल्मकर्मीले भने भुवन केसीले आफ्नो छोरा अनमोल केसीलाई समीर भट्ट जसरी लुकाउन खोज्यो भन्ने खालको प्रश्नहरू धेरै आउन थालेपछि अनमोल केसी आफै आफ्नो स्वास्थ्य अवस्था ठिक नहुँदा समेत प्रेसमिटमा उपस्थिति भएका थिए। उनी प्रेसमिटमा उपस्थिति भएर दर्शक माझ क्षमा समेत मागिसकेका छन्। उनले दर्शक र पत्रकारहरूलाई क्षमा माग्दै भने पहिले जसरी अरू फिल्महरूमा जसरी म यो फिल्मको लागि प्रमोसनमा दौडधुप गर्न पाएन, किनभने मेरो स्वास्थ्यमा समस्या भएको कारणले यो फिल्मलाई मैले धेरै समय दिन सकिनँ, त्यसको लागि म दर्शक श्रोता र मिडियाकर्मीहरूसँग क्षमा माग्न चाहन्छु। तर यो फिल्म मेरो लागि निकै नै विशेष रहेको छ र यो फिल्म मेरो करियरकै निकै नै उत्कृष्ट चलचित्र बनेको छ, त्यसैले पनि यो फिल्म मेरो लागि निकै नै विशेष छ। चलचित्रलाई माया गरिदिनुहोला। मेरो स्वास्थ्य अवस्था सुधार हुँदैछ, बोल्न सक्ने जति म हजुरहरू सामु बोल्ने प्रयास गरिरहेको छु। यदि मेरो स्वास्थ्य अवस्थाका कारण केही भुलचुक भएमा म क्षमा चाहन्छु। उनले भने। उनले सबै दर्शकहरूसँग क्षमा माग्दै उनले आफ्नो विचार र धारणा समेत प्रस्तुत गरेका छन्। सुनौ अनमोल केसीको कुरा जस्ताको तस्तै।
एकदमै जेरी फिल्म जसरी पहिला अडियन्सहरूले, मेरो फ्यान्स, मेरो वेल विशर्सहरूले एकदमै माया दिनुभएको छ, यसपालि पनि त्यसरी नै दिनुहुन्छ भन्ने नै मैले अपेक्षा राखेको छु। अझ धेरै त बुकिङले पनि देखाइरहेको छ। बुकिङ खोलेकोदेखि कतिवटा हल त आज भर्खरै वेन्सडे नै प्याक हुन लागिसकेको छ। र मलाई लाग्छ अब दसैँको फिल्महरूले पनि अब बक्स अफिस भनेको एउटा छुट्टै कुरा हो, तर उहाँहरू सबैजनाले आफ्नो साइडबाट आशीर्वाद पाउनुभएको छ जस्तो लाग्छ। दसैँमा सबैजनाले टिका लगाएर भनौँ न एक हिसाबले चाहिँ ब्लेसिङ्स बाँड्ने नै हाम्रो चलन छ। हाम्रो फेस्टिभलको मोड भनेकै त्यही हो भने अहिले दसैँमा चलिरहेको सबै फिल्महरूले पनि मलाई लाग्छ कि उहाँहरूले अडियन्सको आशीर्वाद पाउनुभएको छ। बक्स अफिस त्यो भनेको एउटा बेग्लै कुरा हो, धेरै फ्याक्टर्सहरू खेल्छ, देशको सिनेरियो र डिफ्रेन्ट चिजहरू पनि त्यसमा प्ले गर्छ। तर मलाई लाग्छ सबै फिल्मले एकदमै राम्रो ब्लेसिङ्स पाउनुभएको छ र आशा छ तिहारमा पनि त्यसरी नै हामीले पनि त्यो ब्लेसिङ्स पाउनेछौँ।
फिल्म सोल्टिनी प्रेम, सङ्घर्ष र सामाजिक यथार्थमा आधारित कथा लिएर आएको छ। यसमा ग्रामीण परिवेशको कथा, प्रेम र सम्बन्धका उतार चढाव देखाएको छ। फिल्ममा भावनात्मक कथा, दमदार अभिनय मुख्य आकर्षण हुने अपेक्षा गरिएको छ। दर्शकवृन्द, चलचित्र सोल्टिनी विशेष गरी प्रकाश सपुतको लागि निकै नै महत्त्वपूर्ण रहेको अनुमान लगाउन सकिन्छ, या भनौँ अनुमान लगाउँदा फरक नपर्ला, किनभने चलचित्र सोल्टिनीलाई लिएर प्रकाश सपुत पनि निकै नै आशावादी छन्। विशेष गरी प्रकाश सपुतले गीत सङ्गीत क्षेत्रमा जसरी दर्शकको माया र साथ बटुल्दै आएका थिए, चलचित्रमा भने त्यसरी दर्शकको माया र साथ बटुल्न सफल भएका छैनन् भन्दा फरक नपर्ला। उनी आफैले चलचित्र बसन्त निर्माण गरे। उनले होम प्रोडक्सनबाट चलचित्र बसन्त निर्माण मात्र गरेनन्, आफैले अभिनय समेत गरेका थिए। चलचित्र बसन्त निर्माण घोषणा हुन साथ चलचित्रको धेरै चर्चा परिचर्चा भएको थियो। चलचित्रले निकै नै दर्शकको माया र साथ पाउला भन्ने अपेक्षा गरिएको थियो, तर प्रकाश सपुतले अपेक्षा गरिए जस्तो या भनौँ फिल्मकर्मीले अपेक्षा गरे जस्तो चलचित्र नबनेको भन्दै प्रकाश सपुतलाई निराश बनाएको थियो दर्शकहरूले। दर्शकहरूले प्रकाश सपुतलाई निराश मात्र बनाएनन्, प्रकाश सपुत आफैले पनि दर्शकहरूलाई निराश बनाए भन्दा फरक नपर्ला। उनी आफैले पनि चलचित्र मार्फत दर्शकहरूको मन जित्न सफल भएन। त्यसपश्चात उनले अहिले भने होम प्रोडक्सनबाट बाहिरिएर चलचित्रमा काम गरिरहेका छन्। अहिले उनले अभिनय गरेको हरिबहादुरको जुत्ता र माइतीघर प्रदर्शन भइरहेको छ। हरिबहादुरको जुत्ता र माइतीघर प्रदर्शन भइरहँदा अझै पनि फिल्मले लगानी सुरक्षित गर्यो कि गरेन भन्ने कुरामा प्रश्न खडा हुने गर्छ। यही प्रश्न हामीले नायक प्रकाश सपुतलाई पनि सोधेका थियौँ। यो प्रश्न नायक प्रकाश सपुतलाई सोध्दै गर्दा उनले उत्तरमा भनेका छन्, यसपालिको दशैंमा केही कुरा पनि पहिले जस्तो रमझमको छैन, पहिले जस्तो व्यापार व्यवसाय पनि छैन। त्यसै गरी फिल्म क्षेत्रको व्यापार व्यवसायमा चाहिँ हामीले किन पहिले जस्तो खोज्ने त भन्दै उनले उत्तर दिएका थिए। सुनम प्रकाश सपुतको जवाफ जस्ताको तस्तै।
अब चाहिँ चलचित्रहरू निर्देशकको भयो, निर्माताको भयो। अब नेपालको यसो सिनारियो हेर्दाखेरि चाहिँ राम्रो कथा छ, राम्रो प्रेजेन्टेसन छ, निर्देशकले राम्रो बनाएको छ भने त्यो आफसे आप बिस्तारै बिस्तारै पब्लिसिटी हुँदै गएर दर्शकले मन पराउने र त्यसको व्यापार राम्रो हुने जस्तो देखियो। ल कलाकारले मात्रै चलचित्र बोक्ने भन्ने ट्रेन्ड चाहिँ मलाई लाग्छ नेपालमा बिस्तारै कम हुँदैछ र त्यो राम्रो कुरा पनि हो, किनभने चलचित्र भनेको कथा नै, चलचित्र नै राम्रो हुनुपर्छ जस्तो मलाई लाग्छ। तपाईँले भने जस्तो अब चलचित्रमा काम गर्दाखेरि चाहिँ मुख्य कुरा चाहिँ टाइमलाई लिएर अलिकति सिरियस चाहिँ भएको छु म। मेहनत गर्नुपर्छ, मेहनत एउटा कलाकारले आजीवन गर्नुपर्छ। मैले चलचित्रमा अहिले चाहिँ नसोध्नु न, मेरो अन्तिम चलचित्रमा समीक्षा गरौँला मेरो अभिनयलाई लिएर। तर मैले पात्रलाई, अभिनयलाई भन्दा पनि पात्र बाँच्ने प्रयास चाहिँ गरेको छु। मैले जे पात्र पाएको छु चलचित्रमा, आफ्नो बाहेक अरू चलचित्रहरूमा काम गर्दाखेरि, जस्तो सोल्टिनीमा पनि मलाई लाग्छ उहाँले अलरेडी नै यो पात्र चाहिँ यसलाई सुहाउँछ, यसले अभिनय नै गर्नु पर्दैन, यसलाई स्क्रिनमा राख्यो भने यो सुहाउँछ भन्ने तरिकाले नै पहिले सोचेर नै मलाई लाग्छ पात्र छनौट हुन्छ र त्यो पात्रसँग मिल्दोजुल्दो पात्रहरू चाहिँ हुन्छन्। जस्तो हामी जस्तो अलिकति लाइट अभिनय गर्ने कलाकारहरूले लिँदाखेरि चाहिँ यो पात्र चाहिँ हाम्रो चलचित्रमा सुहाउँछ है, प्रकाश सपुत जे छ यति मात्रै भयो भने पनि सुहाउँछ भन्ने हिसाबले लिनुहुन्छ जस्तो लाग्छ। त्यही भएर मैले धेरै अभिनय गरिरहनु पर्दैन।
उनले चलचित्र सोल्टिनीमाथि निकै नै आशा राखेको देख्न सकिन्छ। चलचित्र सोल्टिनी कस्तो बनेको छ, चलचित्र सोल्टिनीले कस्तो व्यापार गर्ने हो त्यो भने कार्तिक 6 गते यानि कि भाइटिका प्रसाद नै थाहा होला। प्रदर्शनपछि दर्शकको कस्तो माया र साथ पाउनेछ त्यो भने हेर्नका लागि हामी पनि आतुर नै छौँ। तर प्रकाश सपुतले जसरी चलचित्र क्षेत्रमा योगदान दिइरहेका छन्, एकपछि अर्को गर्दै चलचित्र क्षेत्रलाई लिएर आफू निकै नै अगाडि बढिरहेको देख्न सकिन्छ। यसै प्रकाश सपुतलाई धेरै धेरै सफलताको शुभकामना। आफैले काम गरेको चलचित्रहरूमा सफल होस् या नहोस्, चलचित्र क्षेत्रमा निरन्तर लागिरहनु नै ठुलो कुरा हो। उनले यो निरन्तरता सधैँ चलचित्र क्षेत्रमा दिएको देख्न पाऊँ। प्रकाश सपुतलाई धेरै धेरै सफलताको शुभकामना। त्यस्तै फिल्म वरिष्ठ बलराम भने हास्य एक्सन मिसिएको मनोरञ्जन फिल्म हो। यसमा समाज, बेमेल, भ्रष्टाचार र न्यायका विषयलाई मनोरञ्जनात्मक शैलीमा प्रस्तुत गरिएको छ। मुख्य भूमिकामा रहेका कलाकारहरूले ट्रेलर र गीतमा नै दर्शकको मन जितिसकेका छन् भन्दा फरक नपर्ला। यति बेला फिल्म वरिष्ठ बलरामको गीतले धेरै चर्चा परिचर्चा पाइरहेका छन्। विशेष गरी विजय बरालको नृत्यलाई लिएर दर्शकहरूले निकै नै सकारात्मक प्रतिक्रिया दिइरहेका छन्। वरिष्ठ बलराम विशेष यो कुरामा पनि छ कि किनभने दया र विजयको मेलमिलाप मात्र नभएर तकरावको कथावस्तुलाई प्रस्तुत गरिएको छ। उसो त दया र विजयलाई हामीले यसअघि सधैँ साथीको भूमिकामा मात्र देख्दै आएका थिए भने यस चलचित्रमा अपोजिट भूमिकामा देख्न सक्नेछौँ। दया र विजयको अपोजिट या भनौँ दया र विजयको भिडन्त कस्तो हुनेछ त्यो भने चलचित्र वरिष्ठ बलराम हेरेपछि नै थाहा पाउनेछ। अहिलेलाई भने चलचित्र वरिष्ठ बलरामको चर्चा परिचर्चा भइरहेको छ। चलचित्र वरिष्ठ बलरामलाई धेरै धेरै सफलताको शुभकामना। दर्शकबिन, यति बेला नायक पल शाहको देऊ न त्यो नम्बर भन्ने बोलको म्युजिक भिडियो OSR डिजिटलबाट सार्वजनिक भइसकेको छ। विशेष गरी पल शाह पछिल्लो समय चलचित्रमा नै व्यस्त थिए। म्युजिक भिडियो किङ भनेर चिनिने पल शाह किन म्युजिक भिडियोमा काम गरेनन् भन्ने खालको जिज्ञासा धेरै फिल्मकर्मी र उनका दर्शक श्रोताहरूमा पनि थियो। उनले केही समय ग्याप लिएर फेरि पनि देऊ न त्यो नम्बर बोलको म्युजिक भिडियो मार्फत आफूलाई कमब्याक गरेका छन् भन्दा फरक नपर्ला। उनले चलचित्रहरूमा काम गर्दै गर्दा म्युजिक भिडियोमा ग्याप दिइरहेका थिए। अहिले भने पल शाह देऊ न त्यो नम्बर बोलको डान्सिङ नम्बर लिएर फेरि दर्शकमाझ आइसकेका छन्। विशेष गरी उनलाई उक्त गीतमा मोडल आसमा विश्वकर्माले साथ दिएका छन्। उसो त नायक पल शाह र आसमा विश्वकर्माले यसअघि पनि धेरै म्युजिक भिडियोहरूमा सँगै सहकार्य गरिसकेका छन्। उनीहरूको सहकार्यलाई दर्शकहरूले रुचाइ नै रहेका थिए। अब यो डान्सिङ नम्बर देऊ न त्यो नम्बरलाई दर्शकहरूले कति रुचाउनेछन् त्यो भने हेर्न बाँकी नै छ। विशेष गरी पछिल्लो समय म्युजिक भिडियोहरूमा दर्शकहरूले भने जस्तो चासो देखाएका छैनन् भन्दा फरक नपर्ला। उसो त नायक पल शाहले पनि काम नगरेको भएर हुन सक्छ। म्युजिक भिडियो किङ भनेर चिनिने पल शाहको म्युजिक भिडियो नआएकै भएर त होइन, पछिल्लो समय गीत सङ्गीत नचलेको यो प्रश्न पनि खडा हुन सक्छ। देऊ न त्यो नम्बरलाई दर्शकले माया र साथ दिने कुरा पक्का पक्की नै छ, किनभने गीतको शब्द सङ्गीत स्वर निकै नै सुमधुर रहेको छ। गायिका दिपा नारायण झाको स्वर रहेको गीतमा गायक बाबुल गिरी र राज निरौलाले साथ दिएका छन्। भिडियोलाई निर्देशक गरेका छन् सुरेन्द्र बस्यालले। भिडियो हेर्दै गर्दा निकै नै उत्कृष्ट भिडियो, गीत सङ्गीत निकै नै उत्कृष्ट रहेको देख्न सकिन्छ। जे भए पनि भिडियो निकै नै उत्कृष्ट बनेको छ। पल शाह, दिपा नारायण झा, आसमा विश्वकर्मा लगायतका टिमलाई धेरै धेरै सफलताको शुभकामना। भिडियोले पछिल्लो समय दर्शकको माया र साथ राम्रो पाउने देखिएको छ। दर्शकबिन, तपाईँहरूलाई हाम्रो कार्यक्रम टिका टिप्पणी कस्तो लाग्यो? कृपया आफ्नो सुझाव, प्रतिक्रिया, विचारहरू लेखेर हामीलाई साथ दिनुहोला। तपाईँको सल्लाह र माया नै हाम्रो लागि सबैभन्दा ठुलो प्रेरणा बन्नेछ। अझै राम्रो कार्यक्रम ल्याउन तपाईँहरूको साथ, सल्लाह र स्नेह चाहिन्छ। अहिलेलाई यति भन्छु, फेरि भेटौँला अर्को साता टिक्का टिप्पणीको साथमा। नमस्कार।